नमस्ते, मम सजारबाट म बिमला विधान हजुरहरू सबैलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी बाहिर आएको छौँ, रेशमा र म बाहिर यतिकै गर्मी छ, यतिकै बाहिर आएको छु, तर अचारहरू लिएर, अचार, समोसा, चिकन होइन, अब यसो बाहिर आएको।
बाहिर आउटडोर मकबाङ।
अब
हामीसँग चाहिँ म्याङ्गोको अचार अनि लेमन अचार छ। प्लेटमा चाहिँ समोसा अनि चिकन
चिकन विङ्स र लेग छ, अचार छ।
अचार।
हामी चाहिँ ट्राई गर्दैछ चिकन विङ्स र समोसा।
वेदर चाहिँ एकदम धेरै गर्मी छ है।
गर्मी छ, एकदम गर्मी छ, बसिसक्नु छैन गर्मीको त कुरा गर्दा।
अनि गर्मीमा चाहिँ अचारले पानी पनि हुन्छ नि त, हाइड्रेटेड रहन्छ।
त्यही
ल let's start.
त्यस्तो
अझ हाम्रो त्यस्तो केही होइन, इन्फर्मल मुकब्याङ जस्तै हो।
जब त्यतिकै आएको हामी, त्यतिकै बस्दा बस्दा बोर भएर त्यतिकै निस्केको हो। सुरुमै अचार स्टार्ट गर्नु है, त्यो पनि लेमन म्याङ्गो त
म्याङ्गो अचार हजुरहरू धेरैले पनि खाइसक्नु भयो नि त होइन। Thank you, हामीलाई सम्झेर हजुरले अर्डर गरिदिनुहुन्छ।
सपोर्ट गरिदिनुहुन्छ एकदम, अलवेज अलवेज सपोर्ट गरिरहनु भएको छ, त्यसको लागि धेरै धेरै एप्रिसिएट गर्छु एकदमै।
तपाईँलाई कस्तो लाग्छ अब भिडियो हालेर यति धेरै कमेन्टहरू र मायाको हुन्छ नि?
एकदम खुसी लाग्छ नि। अब त्यो त अब नसोचेको कुरा हो नि त होइन, अब सोचेको थिएन नि त अब यस्तो हुन्छ यहाँ हुन्छ भनेर। एकदम खुसी लाग्छ, म एकदम एप्रिसिएट गर्छु, सबैलाई thank you भन्न चाहन्छु, किनभने मलाई सपोर्ट गरिरहनु भएको छ होइन, त्यसको लागि म एकदम खुसी छु।
आउटडोर चाहिँ अलिअलि अब यसरी डिस्टर्ब हुन्छ, माइन्ड नगर्नु होला।
साथीभाइहरू
साथीभाइहरू, अङ्कल आन्टी।
एक्स्ट्रा एक्स्ट्रा
कस्तो मिठो है समोसा। हजुरहरूले चाहिँ मम्स अचार कहाँ अर्डर गर्ने होला, कसरी गर्ने होला भनेर कतिजनालाई अझै पनि थाहा छैन होला क्या, होइन? वेबसाइटबाट गर्दा पनि हुन्छ, इन्स्टा, टिकटक,
अनलाइन
मेसेन्जर, जता हजुरहरूले जता इजी लाग्छ त्यही नै गर्दा हुन्छ।
सजिलो लाग्छ, इजी लाग्छ।
ए कतिजनाले हजुरलाई होइन नेपालमा चाहिँ अब कहिले आउँछ भनेर क्वेसन सोधिरहेको थियो।
त्यही त, मलाई पनि इनबक्समा कतिले सोधिरहेछ नि त, अब सोच्दैछु नेपालमा पनि होइन, अब तुरन्त त सकिँदैन, भर्खर यहाँ भन्दाखेरि बामी सर्दैछु, यहाँ पनि अब बामी सर्दैछु नि त, राम्रो भइरहेछ, बामी सर्दैछु होइन।
एकदम राम्रो भइरहेछ यहाँ पनि।
अब नेपालमा पनि सोच्दैछु, अब सबैले सपोर्ट गर्यो भने त अफकोर्स नेपालमा पनि, म त नेपाल त आफ्नो कन्ट्री हो, किन नगर्नु होइन, गर्नु पायो भने त झन् अब सेम नेपालको टेस्टको अचार म नेपालमा दिनु पाएँ भने त मलाई त झनै खुसी हुन्छ एकदमै।
यो अचारहरूमा क्या अब नर्मल्ली कतै गएर हामी खान्छौँ नि, अनि कस्तो पेट दुख्ने, घाँटी दुख्ने हुन्छ नि त, त्यो चाहिँ के भएर हुने हो कि अचारमै केही हो कि? अब मम्स अचार म त्यस्तो थाहा पाएको छैन।
खै अब फेरि मैले भन्दाखेरि आफ्नो अचार भएर बयान गऱ्यो भने त खै म त खासै त्यस्तो केही नै राख्दिनँ, केही नै छैन है।
होइन, जे हो त्यही भनेर नि त।
अब खोलेपछि फ्रिजमा राख्नुपर्छ, त्यो राख्यो। अझ म त खोलेर बाहिर पनि राखेको हुन्छ, मेरो त कति 5-6 महिनासम्म बाहिर पनि हुन्छ, त्यस्तो केही भएको पनि छैन है, राखेकै छु मैले त। तर म कस्टमर उहाँहरूलाई चाहिँ के भन्छु भने ओपन गरिसकेपछि फ्रिजमा चाहिँ राख्नु, किनभने सधैँ एउटै हुँदैन होइन, फ्रिजमा चाहिँ राख्नै पर्छ त्यो ओपन गरिसकेपछि।
अनि म क्या मैले पनि कहीँ केही कुरा अर्डर गरेँ भने होइन, मलाई चाहिँ कहिले आउँछ कहिले आउँछ नि त्यो क्युरियोसिटी हुन्छ नि त एकदम धेरै। हामी मम्स अचार अर्डर गऱ्यो भने चाहिँ कति दिनमा सिपिङ हुन्छ?
अब 4-5 डेजको हुन्छ, कहिलेकाहीँ गएर रङ एड्रेसमा गएर सिपिङ गरिदिन्छ है। अब त्यो के भन्नु, अब पोस्ट अफिसको मिस्टेक भनौँ या अब के भन्नु, अब त्यो कहिलेकाहीँ हुन्छ त्यस्तो, सबैलाई हुन्छ त्यो अर्डर गरेपछि कुनै सामान आउनु त सबैले वेट गरिरहेको हुन्छ,
कस्तो क्युरियोसिटी हुन्छ क्या खानेकुरा त झन्।
झन् हुन्छ खानेकुरा हो, जोसुकै कुरा पनि वेट गरेर बसेकै हुन्छ कि। म पनि छु त्यस्तोमा, कुनै सामान अर्डर गरेको छु भने कहिले आउँछ भनेर त्यो वेट गरेर बसिरहेको
मम्स अचार भनेर होइन मान्छेहरूले तपाईँलाई त तपाईँको नामभन्दा पनि बढी मम्स अचार भनेर चिनिन्छ नि त, कस्तो लाग्छ तपाईँलाई सबैले मम्स अचार भन्दा?
चिनिन्छ, एकदम प्राउड फिल हुन्छ। किन भन्दाखेरि मेरो छोराले मलाई मम मम गर्थ्यो, त्यही भएर उसले बोलाएको जस्तो फिल हुन्छ क्या मलाई। अहिले मम सचार गर्दाखेरि विधानले नै मलाई बोलाइरहेको जस्तो चाहिँ फिल हुन्छ कि, त्यो प्राउड फिल हुन्छ मलाई। त्यो मम्स अचार भनेर चिनिँदाखेरि चाहिँ नि उसले नै बोलाइरहेको हो कि जस्तो फिल हुन्छ मलाई, प्राउड फिल चाहिँ हुन्छ त्यो एकदम। उसले गर्दा म आज चिन्ने मौका पाएँ नि त।
हो, तपाईँको कन्सिस्टेन्सी चाहिँ राम्रो लाग्छ क्या मलाई।
हो, thank you.
Even though अब कुनै कुनै बेलामा हेल्थले साथ दिँदैन र पनि तपाईँले आफ्नो कस्टमर्सहरूलाई क्या रेगुलरली रिप्लाई गरेर
दिँदैन, त्यो म सक्दो सक्दो चाहिँ कोसिस गर्छु, किनभने म कनेक्ट गरेर बसिराखौँ जस्तो चाहिँ लाग्छ मलाई।
कनेक्ट भएर उनीहरूसँग
त्यो जति नै जे आफूलाई भए पनि त्यो नदेखाइकन बसिराखौँ चाहिँ जस्तो चाहिँ लाग्छ मलाई। कहिलेकाहीँ चाहिँ दिँदैन, त्यही हो। म thank you भन्न चाहन्छु, सबैले मलाई सपोर्ट गर्नुभएको छ होइन। हजुरहरूले साथ दिनुभएर नि मलाई आज म यहाँ पुगेँ, चिन्ने मौका पाएँ होइन। रेशमालाई पनि धेरै धेरै thank you. धेरै नै अब हरेक कुरामा अब ब्याक सपोर्ट भनौँ न एउटा, अब देख्ने नदेख्ने अब त्यो सबै कुरा मैले एक्सप्लेन गर्न सक्दिनँ, तर ब्याक सपोर्ट मलाई भइरहेको हुन्छ। हजुरहरूलाई पनि एकदम thank you, म एप्रिसिएट गर्छु त्यसको लागि। मेरो फोन नम्बर हो 5715278900। Thank you, thanks for watching Mom's Achar. Thank you so much.